नमस्कार, हिमशिखर टक शोको यो अर्को एउटा नयाँ विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आज विशेष गरेर म सुरक्षासँग सम्बन्धित एकजना व्यक्तित्वसँग कुराकानी गर्न लाग्दैछु। अतिथिका रूपमा मैले आज एकजना पूर्व एसएसपीलाई स्टुडियोमा निम्त्याएको छु, जो सशस्त्र प्रहरी बलमा रहनुभएको थियो। सशस्त्र प्रहरी बलका पूर्व एसएसपीसँग आज हामी कुराकानी गर्नेछौँ। खास गरेर नेपालमा हरेक आन्दोलनमा प्रहरी नै किन निशानामा पर्छन्? जेनजी आन्दोलनमा पनि प्रहरी नै निशानामा परे। 23 र 24 भदौ 23 र 24 गते जुन आन्दोलन भयो, 23 गतेको आन्दोलनमा हरेक चिजको रक्षाका लागि प्रहरी खटियो, तर 24 गते नेपाल प्रहरीले विशेष गरेर आत्मसमर्पण नै गर्नुपर्ने अवस्था भयो। नेपाल प्रहरीका धेरै कार्यालयहरू जलाइए। आखिर किन प्रहरीहरू निशानामा पर्छन् हरेक आन्दोलनमा? यी र यावत विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। अतिथिका रूपमा मसँग आज हुनुहुन्छ सशस्त्र प्रहरी बलका पूर्व एसएसपी भरतबाबु केसी। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भरतजी नमस्कार अनि स्वागत छ। ठिकै हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
कार्यक्रमको पृष्ठभूमिमा मैले थोरै भने, हरेक आन्दोलनमा प्रहरी किन निशानामा पर्छ? भदौ 23 र 24 गतेलाई केन्द्रमा राखेर हेर्ने हो भने 23 गते प्रहरीले आफ्नो बहादुरी, आफ्नो कौशल देखायो हरेक ठाउँमा प्राय गरेर, केही अपवाद बाहेक। 24 गते आइपुग्दाखेरि प्रहरी निरीह बन्न पुग्यो। कुनै बेला नेपाल प्रहरीलाई, विशेष गरेर म नेपाल प्रहरीतिर पनि आएँ, सुरक्षासँगै सम्बन्धित भएको नाताले पनि यो प्रश्न मैले तपाईँलाई सोध्न लागेँ। दक्षिण एसियामा अब्बल मानिन्थ्यो, मानिन्छ अझै पनि, तर जुन घटना 24 गते घट्यो नेपालमा, यसले प्रहरीलाई कहाँ पुर्यायो त्यो विषयमा फेरि चर्चा गरौँला। मेरो पहिलो प्रश्न चाहिँ तपाईँलाई, हरेक आन्दोलनमा निशानामा किन पर्छन् प्रहरीहरू? यहीँबाट कुराकानीको सुरुवात गर्न चाहन्छु।
सुदीपजी, प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त केही कुरा राख्ने अवसरको लागि यहाँसम्म मलाई एउटा अवसर दिनुभयो, यहाँ आउने, स्टुडियोमा आउने, त्यसको लागि यहाँ लगायत हिमशिखर टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु। अब यो म सुरक्षा विज्ञ त होइन, विश्लेषक पनि होइन, तर पनि एउटा अलिकति लामो समयसम्म प्रहरी अधिकृत भएर सेवा गरेको कारणले, केही अनुभवको कारणले यहाँले मलाई बोलाउनु भएको होला, त्यो म सेयर गर्छु। र यहाँको प्रश्न, किन प्रहरी आन्दोलन, जुनसुकै आन्दोलनको पनि निशाना पर्छन् भन्ने छ। अब यो त स्वाभाविक नै हो। प्रहरी, सशस्त्र प्रहरी देशको ल एन्ड अर्डरलाई कायम राख्ने निकाय हो। शान्ति सुरक्षा, अमन चयन, विद्यमान कानुन संविधानको रक्षा गर्ने एउटा सशस्त्र भनेको चाहिँ के भन्छ हतियारधारी समूह हो, जसले बल प्रयोग पनि गर्न सक्छ। अब आन्दोलन स्वाभाविकैले शान्तिपूर्ण पनि हुन्छ, हिंसात्मक पनि हुन सक्छ। त्यो अवस्थामा आन्दोलनकारी, आन्दोलन गर्नेहरूको टार्गेट भनेकै अब त्यस्तो ठाउँ हुन्छ, सडक हुन्छ, त्यस पछाडि अब विभिन्न ठाउँहरू, विभिन्न भाइटल इन्स्टलेसनहरू हुनसक्छ हिंसक हुँदै गयो भने। अब त्यो भाइटल इन्स्टलेसनहरू, महत्त्वपूर्ण प्रतिष्ठानहरू लगायतका चिजवस्तुहरूको सुरक्षाको जिम्मेवारी र राजमार्ग, बाटो सुरक्षादेखि लिएर सर्वसाधारण जनताको जीवन रक्षाका कुराहरू त प्रहरीले गर्नै पर्छ। अब त्यसमाथि नै प्रहार हुन आँटेपछि त प्रहरीले त्यसलाई रोक्न खोज्नु र केही निषेधित क्षेत्रहरूमा जान नदिनु, ब्यारिकेडहरू सिर्जना राख्नु, विभिन्न कुराहरू हुन्छन्। अब त्यो अवस्थामा कन्फ्रन्टेसनको स्थिति हुन्छ। अब आन्दोलनकारीहरू जान खोज्ने, प्रहरीले त्यसलाई चाहिँ निषेध गर्ने, सम्झाउने बुझाउने लगायतका बल प्रयोगका सिद्धान्तहरू प्रयोग गर्ने हुन्छ। त्यसले गर्दाखेरि यो मुठभेडको स्थिति हुनसक्छ। यो नेपालमा मात्रै होइन, यो संसारभरि नै हो। त्यही भएर चाहिँ अब यो भिड नियन्त्रण, क्राउड कन्ट्रोल भनेर प्रहरीमा, सशस्त्र प्रहरीमा तालिम पनि गराइएको हुन्छ।
मलाई लागेको जिज्ञासा, आम नेपालीलाई लागेको जिज्ञासा पनि हुनसक्छ यो, किनभने हरेक पटक एउटा सामान्य आन्दोलनदेखि लिएर, हुन त आन्दोलन कुनै पनि सामान्य हुँदैनन्, फेरि यसको गलत अर्थ नलागोस्, यद्यपि जुनसुकै आन्दोलनमा पनि प्रहरी, सशस्त्र प्रहरी नै निशानामा परिराखेकै हुन्छन्, फ्रन्टलाइनमा काम गर्ने भएर पनि हुनसक्छ होइन।
त्यसको पूर्व तयारीको अभाव पनि हुन सक्छ एउटा। तपाईँलाई के लाग्छ, यो नेतृत्वको कमजोरी हो कि प्रशिक्षणको कमी भयो जस्तो लाग्छ?
होइन, अब नेपालमा अहिले तिनवटा सुरक्षा अङ्ग छन्। अब नेपाल आर्मी त सामान्य अवस्थामा खट्दैन। अब यो अब विदेशी हस्तक्षेप लगायतका कुराहरूमा खट्ने र एउटा स्थानीय प्रशासन 2028ले चाहिँ खटाउँछ, सिडिओले चाहिँ खटाउन सक्ने प्रावधान छ। त्यो बाहेक र यो दैवी प्रकोप डिजास्टर म्यानेजमेन्ट बाहेक अन्य अवस्थामा नेपाल आर्मी सामान्य अवस्थामा खट्दैन। र सामान्य अवस्थामा खट्ने भनेको चाहिँ सशस्त्र प्रहरी बल र नेपाल प्रहरी नै हो। र यो सशस्त्र प्रहरी बल बन्ने अवस्था चाहिँ त्यो असामान्य अवस्थामा सशस्त्र प्रहरी बल बनेको हो भनेदेखि नेपाल प्रहरी त अब एउटा सिभिल प्रहरी हो, जनपद प्रहरी हो। अब यो मुद्दा चलाउनेदेखि लिएर सरजमिन गर्नेदेखि लिएर सारा कुराहरू गर्ने एउटा प्रहरी हो। र सशस्त्र प्रहरी चाहिँ त्यो असामान्य स्थितिमा, देशको असामान्य स्थितिमा बनेको फौज थियो र त्यो असामान्य स्थितिबाट देशले पार पायो भनौँ न, पार पायो 62-63 पछाडि। त्यस पछाडि भूमिका परिवर्तन हुँदै गयो, भूमिका परिवर्तन हुँदै गयो र सशस्त्र प्रहरीलाई बोर्डरमा खटाउने, ट्रान्सपोर्टर क्राइमहरूलाई रोक्ने ठाउँमा खटाउने, त्यस पछाडि भन्सार चुहावटहरूलाई नियन्त्रण गर्ने लगायतका कुराहरूमा र भिड नियन्त्रणमा सशस्त्र प्रहरीलाई प्रयोग गर्न थालियो। र नियमावलीहरूमा पनि चाहिँ सशस्त्र प्रहरीलाई सशस्त्र प्रहरी बलको नियमावलीमा के छ भने सशस्त्र प्रहरी बल नेपाल प्रहरी बलबाट स्थिति नियन्त्रण हुन सकेन भने सशस्त्र प्रहरी ब्याकअप फोर्समा जाने कुराहरू छ। तर अहिले कमजोरी मलाई लाग्छ यहीँनिर भइरहेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बल काहीँ केही क्राइसिस हुने बित्तिकै सँगसँगै खटिन्छ। अझ कहिलेकाहीँ त सशस्त्र प्रहरी बल पहिले पुग्छ। गल्ती यहीँनिर भइरहेको छ। नेपाल प्रहरीले जब चाहिँ स्थिति कन्ट्रोलमा हुन नसक्ने अवस्था आएपछि मात्रै रिजर्भ फोर्समा रहेको सशस्त्र प्रहरी बल ब्यारेकबाट निस्किनुपर्छ भन्ने चाहिँ एउटा सैद्धान्तिक मान्यता हो र कानुनी रूपमा पनि त्यही नै छ। तर यहाँ अब निर्देशन दिने सिडिओ प्रमुख जिल्ला अधिकारीले निर्देशन दिन्छन्। अब प्रमुख जिल्ला अधिकारीको आदेश मान्नुपर्ने, निर्देशन मान्नुपर्ने बाध्यता छ, बाध्यकारी अवस्था छ दुइटै प्रहरीलाई। भनेपछि ल तपाईँ जानुहोस् त भनेर कमान्डरलाई सिडिओ साहबले खटाएपछि त जानै पर्छ। किनभनेदेखि अब यता जिल्ला सुरक्षा समितिको पनि पदनीय सदस्य दुईटै पदनीय सदस्य हुन्छ, जिल्ला सुरक्षा प्रमुखहरू दुईटै प्रमुखहरू। अनि त्यसले गर्दा बाध्य भएर त्यहाँ जानुपर्ने स्थिति, सँगसँगै जानुपर्ने स्थिति। अनि त्यहाँको डुप्लिकेसनहरू, कामको विभाजनको कुराहरू, कसले कसलाई मान्ने, कसले कसको आदेश मान्ने, विविध कुराहरू हुन्छ। किनभने त सङ्गठन त अलग अलग हुन् नि त, होइन, अलग अलग हुन्। एउटा कमान्डरले भनेको अर्कोले अर्को मातहतले नमान्न सक्छ। त्यो अवस्थाले गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ काम गर्न अप्ठ्यारो भएको र मलाई यो अहिलेको आन्दोलनमा पनि अब सँगसँगै खटिएको अवस्थाले गर्दा पनि, एकैपल्ट खटिएको अवस्थाले गर्दा पनि यसले जटिलता निम्त्याएको जस्तो पनि मलाई लाग्छ।
एउटा सामान्य उदाहरण हेरौँ, यही पछिल्लो आन्दोलनको, जेनजी आन्दोलनको उदाहरण म दिन चाहन्छु। नेपाल प्रहरीले नसक्ने अवस्था सिर्जना भयो, अब हामी मर्ने भयो, मारिने भयो, यहीँ भित्रै मर्ने भयो, आगो लगाउन लागिसके, सहयोग गर्नु पर्यो भन्दै गर्दाखेरि सशस्त्र प्रहरी बल पनि त्यहाँ पुगेको छ, होइन? तर सशस्त्र प्रहरी बलले जति गर्न सक्थ्यो त्यो गरेन भन्ने खालका आरोपहरू पनि लागे। म त्यतातिर पनि जान चाहिनँ। यो जेनजी आन्दोलनको जुन पूर्व तयारी थियो, यसमा नेपाल प्रहरी पनि सशस्त्र प्रहरी पनि कहाँनिर चुके जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद, यो प्रश्न आउँछ भन्ने मलाई लागेको थियो। अब यो अलिकति यो जेनजी आन्दोलनको पृष्ठभूमि थोरै म यहाँलाई बताउन चाहन्छु। अब यो बङ्गलादेशमा, श्रीलङ्कामा, फिलिपिन्समा, थाइल्यान्डमा लगायतका विभिन्न देशहरूमा यो युवाहरूले आन्दोलन गरे, सफल पनि भए, सत्ता पनि पल्टाए। ती विभिन्न कुराहरूले पनि प्रभावित भएको थियो जस्तो मलाई लाग्दछ नेपालको आन्दोलन। प्लस अलिकति पृष्ठभूमि चाहिँ अब यो म राजनीतिकतिर त जान चाहन्न, तर जुन यो गत स्थानीय निर्वाचनबाट केही महत्त्वपूर्ण ठाउँमा काठमाडौँ महानगरपालिका जस्ता केही महत्त्वपूर्ण नगरपालिकाहरूमा स्वतन्त्र व्यक्तिले त्यत्रा पुराना दलहरूलाई पल्टाएको अवस्थाले चाहिँ धेरै ठुलो वितृष्णा जनतामा, धेरै ठुलो वितृष्णा छ्यापछ्याप्ती छ भन्ने कुरो चाहिँ प्रष्ट देखियो। त्यो एउटा मलाई लाग्छ नेपालमा त्यहाँबाट चाहिँ अनि त्यहाँबाट वैकल्पिक राजनीतिका कुराहरू होइन, भ्रष्टाचार यत्रो करप्सन छ, यत्रो व्यथिति छ, कुशासन छ, सरकारी कार्यालयमा गयो भनेदेखि चाहिँ 3 दिन 4 दिनमा नि काम हुँदैन। अब 60-70 लाख नेपालीहरू चाहिँ अब वैदेशिक रोजगारमा बाध्य भएर जानुपर्ने अवस्था छ, घर व्यवहार छोडेर, घर परिवार छोडेर। यी विभिन्न कुराको असन्तुष्टि चरम हुँदै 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 गएर अब विदेशी देशहरूमा, विदेशका देशहरूमा पनि अब सफल भएको कारणले त्यसबाट पनि इन्सपायर भएर सायद होला अब यो जेनजी आन्दोलनको पृष्ठभूमि चाहिँ यो जस्तो मलाई लाग्दछ पृष्ठभूमि चाहिँ। अब यो मलाई एउटा कुरो चाहिँ अचम्म लाग्छ, यो पहिले गृह मन्त्रालय अन्तर्गत थियो राष्ट्रिय अनुसन्धान विभाग। राष्ट्रिय अनुसन्धान विभाग आजभन्दा 30-35 वर्ष अगाडि धेरै शक्तिशाली थियो। लगभग इन्डियाको, पाकिस्तानको त नभनौँ, झनै हाराहारीमा थियो, त्यति शक्तिशाली होइन, त्यति खुफिया खबरहरू राख्न सक्ने भन्थ्यो। कभरेजका मान्छेहरू 10औँ 20औँ 30औँ वर्ष पनि नचिनेर जागिर खान्थे, हामीले सुनेको, हामीले भोगेको, देखेको पनि। तर पछिल्लो समयमा जब राजनीतिक हस्तक्षेप बढी हुँदै गयो र अन्तिममा त केसम्म भयो भने गृह मन्त्रालयबाट त्यसलाई सारेर प्रधानमन्त्री कार्यालयमा लगियो। 74 सालमा, प्रधानमन्त्रीको नाम किन भन्नु होइन, लगियो। अब किन लगियो थाहा छैन, तर त्यो यति निकममा अवस्थामा भइसकेको रहेछ कि यत्रो ठुलो 1-2 वर्षदेखिको जुन एउटा चाहिँ छ, एउटा जुन एउटा कुराहरू छन् यसका विभिन्नहरू चाहिँ बैठकहरू होलान्, के होलान्, मिटिङहरू होलान्, यसका अहिले सामाजिक सञ्जाल छ, यी विभिन्न कुराबाट बेखबर रहेछ त्यो संस्था नि। जुन संस्था जेका लागि तलब चाहिँ 8-9 हजार मान्छेले तलब खान्छन्, देखिएन भनौँ न, देखिएको भएदेखि त यस्तो हुँदैछ भनेर प्रधानमन्त्रीज्यूलाई नै पनि त्यतिखेर खबर पुर्याउँथ्यो होला।
भनेको तपाईँको आशय सुरक्षा संयन्त्र चुक्नुको पछाडि जुन यो हाम्रो खुफिया असफलता भनौँ न यसलाई, होइन,
त्यो पनि हो एउटा lack of information, त्यो पनि हो एउटा।
lack of information पनि हो। तत्कालीन प्रधानमन्त्रीले पटक पटक भन्ने गर्नुहुन्छ यो विषय हामीलाई थाहा नै थिएन भनेर पटक पटक भन्नुभएको छ। म त्यतातिर पनि जान चाहिनँ, किनभने यो कार्यक्रममा तपाईँसँग मैले कुराकानी गर्दै गर्दा नितान्त सुरक्षासँग सम्बन्धित रहेर कुराकानी गर्ने लाग्दै गर्दाखेरि राजनीतिक विषयतिर मैले मोड्न चाहिनँ।
हजुर, प्लिज प्लिज, हजुर हजुर हजुर,
तपाईँको आशय के थियो भने खुफिया असफलता एउटा, हजुर, अर्को जनशक्ति कम पनि हो।
एउटा होइन, जनशक्तिले स्थिति नियन्त्रण गर्ने होइन, जनशक्ति पनि एउटा प्रमुख एलिमेन्ट चाहिँ हो, तर जनशक्तिले मात्रै चाहिँ होइन। त्यसमा चाहिँ अब सुरक्षा निकायको मनोबलका कुराहरू हुन्छन्, अब साधन स्रोतका कुराहरू हुन्छन् होइन।
तर धेरैले त के भन्छन् भने आदेश प्रणाली नै कमजोर भएको कारणले पनि यस्तो भयो हो। आफू मर्न लागिराखेको छ तर आदेश पर्खिनुपर्छ एउटा बन्दुक पड्काउनलाई नेपाल प्रहरी सशस्त्र प्रहरीले, आदेश प्रणाली पनि कमजोर भएको होइन र?
अब यस्तो जस्तो लाग्छ क्या सुदीपजी, अब एउटा कुरो चाहिँ के भनेदेखि पहिलो दिनको आन्दोलन र दोस्रो दिनको आन्दोलनलाई जोड्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको प्रकृति पनि मिल्दैन, उमेर समूह पनि मिल्दैन होइन, उमेर समूह पनि मिल्दैन, त्यसको प्रकृति पनि मिल्दैन होइन, मोटिभ केही पनि मिल्दैन। म यसलाई अलिकति उ गरेँ, इन्लार्ज गर्न खोजेँ। पहिलो दिनको आन्दोलनमा आन्दोलन जुन अहिले जेनजेड भन्ने नै, जेनजी भन्ने नै नेपालमा लगभग सुन्न थालिएको पहिलोपल्ट, हामीले पनि लगभग यो जेनेरेसन भन्ने कुराहरू होइन, जेनजेड, जेनवाई, विभिन्न कुराहरू। अब यो अवस्थामा चाहिँ के भनेदेखि यो पहिलो दिनको आन्दोलनमा आह्वान गर्ने नेतृत्वहरूले चाहिँ के गरेको थियो भनेदेखि स्कुल ड्रेसमा आउनु, स्कुल ड्रेसमा टाई लगाएर स्कुल ड्रेसमा आउनु
कलेज ड्रेसमा स्कुल ड्रेसमा
भनिएको अवस्था थियो, स्कुल ड्रेसमा आउनु भनिएको अवस्था थियो। र पहिलो दिन हामीले पनि टेलिभिजनमा हेरेको हो होइन, टेलिभिजनमा हामी मफसलमा बस्ने मान्छे टेलिभिजनमा हेरेको, टेलिभिजनमा हेर्दाखेरि लगभग अब त्यही उमेर समूहको मान्छे मात्रै थिए पहिलो दिन। यो फ्याक्ट हो है, तथ्य हो नि त सब, किनभने टेलिभिजनमा आएका कुराहरू त न्युजमा आएका कुराहरू तथ्य हुन्, अरू उमेर समूहको मान्छे थिएनन्। टाई लगाएर स्कुल ड्रेसमा, कलेज ड्रेसमा होइन, +2 ड्रेसमा, यही ड्रेसको देखिएको थियो। र त्यो अवस्थामा आन्दोलन अगाडि बढ्दै गयो र माग पनि सायद धेर थिएन, दुईटा थिए क्यार होइन, एउटा एन्टी करप्सन, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू मेन माग उहाँहरूको त्यही थियो, नियन्त्रण भ्रष्टाचार एन्टी करप्सनको कुराहरू थिए। त्यही एन्टी करप्सनै अब नेपो बेबीका कुराहरू, विभिन्न कुराहरू अन्तर्गतका ती त तफसिलका कुराहरू हुन्।
त्यही अन्तर्गत नै परे।
र पहिलो दिनको आन्दोलनमा, पहिलो दिनको जुन आन्दोलन छ त्यो आन्दोलनमा चाहिँ अलिकति जुन बल प्रयोग भयो त्यो चाहिँ यथोचित न्यायोचित र एउटा चाहिँ एउटा बल प्रयोगको सिद्धान्त छ, एउटा सिक्वेन्स अफ बल प्रयोग भन्ने हुन्छ, बल प्रयोगको एउटा सिक्वेन्स छ, त्यो सिक्वेन्स अनुसार भएन।
कि जस्तो मलाई चाहिँ लाग्छ है। अब मैले धेरै आलोचना पनि गर्न मिल्दैन होइन, त्यही सुरक्षा निकायबाट आएको मान्छेले। तर के भनेदेखि मलाई लाग्छ, मेरो अन्तर्मनमा के लाग्छ भने अब त्यो ब्यारिकेड त यिनीहरूले ब्यारिकेड त तोड्थे, त्यो यता नयाँ बानेश्वर पुग्ने, तर मलाई लाग्छ उनीहरू संसद भवनसम्म पुग्न दिएको भएदेखि संसद भवन बाहिर प्लेकार्ड नारा जुलुस गर्ने त्यो अवस्था गर्ने उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज कभरेजको लागि एउटा चाहिँ नै थियो जस्तो लाग्दछ मलाई। जहाँसम्म लाग्छ त्यो तोडफोड गर्ने उद्देश्य त्यो स्टुडेन्टहरूको थिएन पहिलो दिनको म भन्दैछु। तर पहिलो दिनको आन्दोलनमा चाहिँ अब व्यापक बल प्रयोग भयो।
तर यसो भन्दै गर्दा नि जो आह्वानकर्ताहरू थिए उनीहरूले हाम्रो कार्यक्रम सम्पन्न भइसक्यो भनिसके पछाडि घटना परिघटनाहरू यावत कुराहरू चाहिँ त्यस पछाडि भएका छन् कि?
पहिलो दिनमा त्यस्तो देखिन्न। पहिलो दिनमा त्यो आह्वान अब जेनजीहरू पनि विभिन्न थिए, विभिन्न छन् होइन, जेनजीहरू पनि विभिन्न छन्। अब त त्यसमा चाहिँ अब कुनैले चाहिँ अब हाम्रो चाहिँ मेन कुरो मेन सकियो अब फिर्ता हुनुपर्छ भन्ने पनि हामीले न्युजमा देखिरहेको थियो। तर त्योभन्दा पनि पछिसम्म पनि पहिलो दिन चाहिँ त्यसरी जेनजी समूहका बाहेक अन्य गएको चाहिँ त्यो आन्दोलनमा खासै देखिएन पहिलो दिन चाहिँ। पहिलो दिन अनि व्यापक अब त्यसमा चाहिँ अब हस्तक्षेप भयो, प्रहरी हस्तक्षेप भयो, धेरैजनाको हताहत, भाइ बहिनीहरूको हताहत भयो। त्यो अवस्थाको जुन एउटा सिर्जना भयो नि होइन, त्यो अवस्थाको सिर्जना भइसकेपछि एउटा चाहिँ भोलिपल्टको पृष्ठभूमि तयार भयो, भोलिपल्टको पृष्ठभूमि अघिल्लो दिनबाट तयार भयो जस्तो मलाई लाग्दछ। त्यो मैले भन्न खोजेको के भने अब भोलिपल्ट सडकमा को को आए भन्दाखेरि जो हताहत भए उनीहरूका परिवार आए, स्वभावैले आक्रोशित भए, जो हताहत भए उनीहरूको चाहिँ आफन्तहरू आए, छिमेकीहरू आए, एउटा त्यो आए। अब अर्को आपराधिक समूह पनि आए, लुट्न पाइन्छ कि, लुटपिट गर्न पाइन्छ कि, विभिन्न। अब अहिले हतियारहरू छैन, कति सुनिन्छ 1000 नालभन्दा बढी चाहिँ हतियार मिसिङ भइरहेको छ भन्ने কথা। अब त्यस्ता आपराधिक समूहहरू आए होइन। अब त्यस पछाडि अब राजनीतिक समूह राजनीतिक पार्टीका मान्छेहरू पनि आए होइन, सबै आए। दोस्रो दिन चाहिँ अब विशुद्ध त्यो जेनजीको नियन्त्रणभन्दा बाहिर गयो मेरो विचारमा है। अब त्यस पछाडिका घटना परिघटनाहरू दोस्रो दिनका भनेका चाहिँ अब विभिन्न आगलागी चाहिँ कुटपिट, अब घर आगलागी जस्ता एकदम अहिंसक के अरे हिंसक कुराहरू, दुःखद कुराहरू, खरबौँको अरबौँको क्षति हुने कुरा चाहिँ दोस्रो दिन 24 गतेको कुरा।
24 गतेको कुरा, जस्तो 24 गतेकै कुरा गरौँ न, 24 गतेको मैले आजको कार्यक्रममा खास केन्द्रित हुन खोजेकै 24 गतेलाई हो, किनभने प्रहरीले आत्मसमर्पण गरेको छ त्यहाँ, सशस्त्र प्रहरीले पनि मूकदर्शक भएर बस्यो, आत्मसमर्पणकै अवस्थामा पुग्यो सशस्त्र प्रहरी पनि। त्यो बेलामा हामी रिपोर्टिङमा फिल्डमा खटिँदै गर्दा हामीले देखेका छौँ त्यो, होइन? त्यो भएर पनि मैले तपाईँलाई यो जिज्ञासा किन राखेँ भने अघि मैले भनेको थिएँ तपाईँलाई, सुरक्षा संयन्त्र चुक्नुको मुख्य कारण के हो त भन्दा एउटा खुफिया असफलता, होइन? अर्को चाहिँ एउटा जनशक्ति कम पो हो कि आदेश प्रणाली नै कमजोर भएको हो? जुन 24 गतेको घटनालाई हेर्दै गर्दाखेरि आदेश नै त्यस्तै आएको थियो, जे जे गर्छन् गर, चुप लाएर बस, तिमीलाई हाने सहिदेऊ, यो खालको आदेश नभए के कारणले चाहिँ त्यतिखेर आत्मसमर्पणको स्थितिमा पुगेछ जस्तो लाग्छ तपाईँलाई, एउटा पूर्व सुरक्षाकर्मी भएको नाताले चाहिँ?
त्यस्तो त हुँदैन। होइन होइन, नेतृत्वले त्यसरी चुप लागेर बसेको त कहिले पनि भन्दैन होइन। एउटा कुरा चाहिँ मलाई यहाँ अहिले मैले छुटेको थियो, यो राजनीतिक नेतृत्व छ जो सरकारमा थियो उहाँहरूलाई चाहिँ के लाग्यो भने, एउटा सुन्नुहोस् है, एउटा के लाग्यो होला है, मेरो अनुमान है, म गलत हुन नि सक्छु। जसरी चैत्र 15 गते चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई, दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनलाई जुन एक किसिम चाहिँ पुरै तहसनहस पारेर चाहिँ पारियो भनौँ न, एक किसिम तहसनहस पारियो, त्यो एकदम त्यो निष्प्रभावी भयो र स्वयं चाहिँ लिडरसिपै भाग्नु पर्यो त्यो अवस्थामा, र त्यो एकदम सफल भयो, सरकार सफल भयो भनौँ न, त्यसरी बुझौँ न हामीले। त्यसबाट चाहिँ के इन्सपायर भयो, इन्करेज भयो जस्तो सरकार लाग्छ भने, त्यो दुर्गा प्रसाईको आन्दोलन सकियो भने यो पनि त्यही हो, आखिर सकियो त, तितर बितर गरियो, सबलाई उ गर्यो। त्यतिखेर नि सायद दुईजना कति त हताहत पनि भएको थियो क्या त्यो आन्दोलनमा। त्यसबाट के अरे एउटा इन्सपायर भयो सरकारमा बस्नेहरू क्या, त्यो आन्दोलन त हामीले तुहाइयो भने यो पनि तुहाउन सकिन्छ भन्ने एउटा गलत इस्टिमेसन भयो।
सरकारको नेतृत्वमा बसिराखेकाहरूलाई ब्रिफिङ गर्न जाने त फेरि पनि सुरक्षा निकायका प्रमुखहरू नै हुन्छन् नि, उनीहरूको ब्रिफिङका आधारमा सरकारले आफ्नो भिजन बनाउला नि।
अब यही कुरो यो कुरालाई म यसरी उ गर्न चाहन्छु। अब पहिले पहिले सुरक्षा निकायका प्रमुखहरू, प्रमुखज्यूहरू चाहिँ अब मैले यसलाई यो अन्यथा बोल्न खोजेको होइन, धेरै परिपक्व, धेरै के अरे वर्ष सेवा गरेका, धेरै परिपक्व अनुभवी र चाहिँ ग्रुमिङ भएका, एसपीमा 5-6 वर्ष, डिआइजीमा 5-6 वर्ष, एआइजीमा 3-4 वर्ष बसेर अनि नेतृत्वमा पुगेर एउटा गृह सचिवलाई पनि कन्भिन्स गर्न सक्ने, गृहमन्त्रीलाई पनि कन्भिन्स गर्न सक्ने, इभन प्रधानमन्त्रीले बोलाएको सुरक्षा मिटिङमा पनि हजुर यो त यस्तो हुँदैन भनेर इन्कार गर्न सक्ने, सल्लाह दिन सक्ने थियो।
अनुभवी।
तर अहिले पछिल्लो यो 30 वर्षले गर्दाखेरि 30 वर्षे लगायत पदावधिका कुरा, 30 वर्षका कुराहरू, उमेरका कुरा, यी सबै कुरा तिनवटा कुराले जब के अवस्था सिर्जना भएछ भने सुदेवजी, एक महिना अगाडि के अरे डिआइजी हुन्छ, एक महिना पछाडि एआइजी हुन्छ, अनि अर्को महिना त के अरे आइजी हुन्छ। हेर्नुहोस् है, आइजी हुन्छ।
2 महिना पछाडि आइजिपीको पद पनि सकिन्छ।
अब मै भनौँ न, अहिलेको नेपाल प्रहरीको आइजी साहब भनेको म नै 5.5 वर्ष होला जागिरबाट अवकाश भएको, म हुँदा डिएसपी नै हुनुहुन्थ्यो, पुरानो डिएसपी हुनुहुन्थ्यो, एसपीको लाइनमा हुनुहुन्थ्यो। अब कति छिटो उहाँ 5.5-6 वर्षभित्रमा उहाँ चाहिँ अब यो नेतृत्वमा पुग्नुभयो। भन्न खोजेको, मैले भन्न खोजेको के भने यो कुरामा ध्यान गएको छैन। ग्रुमिङ हुनुपर्छ, एउटा ग्रुमिङ हुनुपर्छ। त्यो कुनै पनि पदमा होइन एटलिस्ट बस्नुपर्छ नेतृत्व पोलिसी मेकिङको ठाउँमा होइन। एआइजी भन्ने त
तपाईँ सशस्त्र प्रहरी बलमा सेवा सुरु गर्दा तपाईँको उमेर कति थियो?
सायद 34-35 होला, 33-34 हजुर।
तपाईँले 30 वर्ष सेवा गर्नुभयो,
होइन, त्यो त नेपाल प्रहरीको जोडेर मैले सशस्त्रको मात्रै भने, हामी त नेपाल प्रहरीबाट आएको हो।
नेपाल प्रहरीबाट आउनुभएको थियो।
हजुर,
त्यति हुँदै गर्दा तपाईँ अहिले कति वर्षको पुग्नुभयो यदि भन्न मिल्छ उमेर भने?
किन नमिल्ने, किन नमिल्ने, अहिले 58 पुगेर 59 लाग्यो।
तर तपाईँसँग अझै पनि त्यो क्षमता त छ होला होइन? म अहिले पनि आवश्यक परेको खण्डमा देशका लागि खट्न तयार छु, लड्न तयार छु, सुरक्षाकर्मीकै नाताले सुरक्षाकर्मी भएर त्यो क्षमता अझै पनि तपाईँसँग त छ नि त। मैले सोध्न खोजेको यो अलिकति प्रसङ्ग बदलिए पनि, जुन तपाईँले 30 वर्षे उमेर हदको कुरा निकाल्नुभयो, 30 वर्षपछि अनिवार्य अवकाशमा जाने, गर्न चाहँदा चाहँदै त्यो हुटुटी हुँदाहुँदै बल्ल अनुभवी हुँदै गर्दा चाहिँ उसले आफ्नो सेवाबाट अवकाश लिनु पर्दो रहेछ होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली,
यो प्रणाली सुधार्नुपर्ने अवस्था पनि देखियो नि होइन नेपालमा?
एकदमै एकदमै एकदमै। नेपाल आर्मीमा 39 वर्ष, कम्तीमा 39 वर्ष पुगेपछि मात्रै हो कमान्डर इन चिफ सिएनसी हुन्छ। त्यति त हुन्छ 38-39, बुझ्नु भएन। अनिवार्य उहाँहरूले लेफ्टिनेन्ट कर्नेलमा कति वर्ष बस्ने, फुल कर्नेल कति वर्ष बस्ने, ब्रिगेडियर जर्नल कति वर्ष बस्ने होइन, मेजर जर्नल चाहिँ जर्नल के अरे जर्नल रथीकोमा कति बस्ने, त्यो सबै ठ्याक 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 टाइम फ्याक्टरहरू हुन्छ।
तर यत्रो हुँदा पनि न कहिले नेपाल प्रहरीमा कार्यरतहरू बोल्न सक्नुहुन्छ, न सशस्त्र प्रहरीमा बोल्न सक्नुहुन्छ। कारण चेन अफ कमान्ड, भोलि कारबाहीमा परिने डर।
होइन, बोल्न नसक्ने कुरा होइन। यो मस्यौदाहरू पठाइराखेको छ, सशस्त्र प्रहरीले पनि पठाएको छ, नेपाल प्रहरीले पनि पठाएको छ, नियमावली संशोधन हुनुपर्छ भनेर पठाएको छ। अब के कारणले रोकिन्छ, ढिला हुन्छ, कति वर्षदेखि भइसक्यो, हामीले 30 वर्ष हट्नुपर्छ होइन, 30 वर्ष हट्नुपर्छ। साह्रै चाहिँ एउटा चाहिँ म्याचुरिटी नभइकन अब नेतृत्वमा पुग्ने अवस्था आयो। अब केही गरौँ भन्ने उमेर एउटा ऊर्जाशील उमेरमा घर जानुपर्ने स्थिति आएको छ धेरै धेरै मान्छेहरूको, धेरै ऊहरू अफसरहरूको। यो यसले गर्दाखेरि मान्छेको करियर डेभलपमेन्टमै असर परेको अवस्था छ, बुझ्नु भएन। त्यसले गर्दा यो गएको छ। अब राजनीतिक नेतृत्वले नै, सरकारले भनौँ न, राजनीतिक नेतृत्व भने के त, सरकारले नै अब यो कुरा चासो दिएको छैन। चासो दिए पनि अब यो चाहिँ अब यो अस्ति नै एकपल्ट त हुनै पनि आँटेको थियो यो कुराहरू, नियमावली दुइटै प्रहरीको नियमावली, अब त बिचमा यो विभिन्न कुराहरू भयो, यो आन्दोलन भयो, त्यसले गर्दाखेरि असर यसरी परिरहेको छ। अब यो अहिलेको अब नेपाल प्रहरीको खापङजी अब जम्मा 2 महिना 3 महिना पनि नभइकन अब 15 दिन कि 1 महिना पछाडि उहाँ घर जाँदै हुनुहुन्छ होइन। जो मान्छेको मानसिकतै म 3 महिने आइजी हुँ भन्ने हुन्छ, उहाँले कतिखेर के गर्ने होइन, गाह्रो छ नि त। कम्तीमा पनि 3 वर्ष
यो अवस्थाबाट चाहिँ बाहिर निस्किएर अलिकति यस दायरालाई चाहिँ फराकिलो बनाउनु पर्यो।
3 वर्ष नेतृत्व सम्हाल्न पाउनु पर्यो कम्तीमा, कम्तीमा 3 वर्ष। र उसमा पनि मस्यौदामा पनि उसमा पनि त्यही पठाएको छ, नियमावली मस्यौदामा पनि त्यही पठाएको छ 3 वर्ष।
खैर, म गत आन्दोलनतिरै फर्किएँ फेरि।
हजुर हजुर हजुर।
सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बीच कहिलेकाहीँ चाहिँ समन्वय अभाव पनि देखिन्छ, यो के कारणले चाहिँ यस्तो हुन्छ? यो पछिल्लो घटनालाई नै उदाहरण मान्दा पनि
होइन, यो यस्तो छ, यो डुप्लिकेसनहरू धेरै छ होइन, डुप्लिकेसन छ। डुप्लिकेसनले गर्दाखेरि एक किसिमको दुईटा सङ्गठन भनेको चाहिँ प्रतिस्पर्धी पनि हो है, सहयोगी पनि हो कि, सहयोगी पनि हो होइन, होइन सहयोगी पनि हो, एकअर्काको चाहिँ परिपूरक पनि हो भने प्रतिस्पर्धी पनि भयो। यो कुरालाई बुझ्नुपर्छ कि हामीले प्रतिस्पर्धी हो दुईटा। र डुप्लिकेसन पनि छ। जस्तो डुप्लिकेसन कस्तो ठाउँमा छ, बोर्डरमा काम गर्नेहरूमा डुप्लिकेसन छ, बुझ्नु भएन, बोर्डरमा काम गर्ने कुरामा डुप्लिकेसनहरू छ। अब दुइटैलाई बोर्डरमा खटाइएको छ होइन, अब विभिन्न भाइटल इन्स्टलेसनहरूमा दुइटैलाई खटाइएको छ, एयरपोर्ट दिए, अब विभिन्न कुरामा। अब यो कुराले डुप्लिकेसनहरूका कुराहरूले गर्दाखेरि विभिन्न कुराहरूमा यसमा चाहिँ यो प्रतिस्पर्धी जस्तो पनि देखिएको छ। र कतिपय अवस्थामा र धेरैजसो अवस्थामा चाहिँ अब दुईजना चिफहरूको एउटा इगो प्रब्लमले पनि काम गरेको छ। यो ध्रुव सत्य हो, यो कुरा ढाँटिरहनु पर्ने आवश्यकता छैन।
कतिपटक समाचारहरू हामीले प्रसारण पनि गरेका छौँ, तपाईँहरूले नि हेर्नु भएको छ। एउटा सामान्य उदाहरण दिएँ, नेपाल प्रहरीले चेक गरेर छाडेका सामान सशस्त्र प्रहरीले बरामद गर्छ, सशस्त्र प्रहरीले चेक जाँच गरेर छाडेका सामान नेपाल प्रहरीले बरामद गर्छ।
होइन, अब यो चेक जाँच गर्ने कुरा त अब चेक जाँच गर्दा त अब अवैध भेट्यो भने अब त्यो गर्ने कुरो हुन्छ, अब त्यसलाई अन्यथा लिनु भएन।
एउटा सामान्य उदाहरण मात्रै दिएको मैले।
अब
खैर ठिक छ, म फेरि पनि यता मैले समन्वयको अभाव किन हुन्छ भन्ने प्रसङ्गमा आउन खोजेको थिएँ। जस्तो कुनै अपरेसन योजनाहरू हुन्छ नि, अपरेसन योजनाहरू कहिलेकाहीँ संयुक्त गर्नुपर्ने हुन्छ।
हजुर
जस्तो विगत केही दिन अगाडिदेखि कार्तिक लागिसके पछाडि सम्भवतः कार्तिक 3 गतेदेखि झापाका विभिन्न सहरहरूमा, मुख्य मुख्य सहरहरूमा अहिले 3वटा सुरक्षा निकायले संयुक्त गस्ती गरिराखेको अवस्था छ, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी।
हजुर
जस्तो कुनै एउटा अपरेसन योजना कार्यान्वयन गर्नलाई चाहिँ कुन अवरोधले चाहिँ सबैभन्दा बढी असर गर्छ तपाईँको अनुभवमा?
भन्नाले अलि मैले बुझ्न सकिनँ।
कुनै अपरेसनमा तपाईँहरू हुनुहुन्छ, संयुक्त रूपमा अपरेसन गर्नुपर्ने भयो, त्यस्तो बेलामा कस्तो खालको अवरोधले चाहिँ समस्या निम्त्याउँछ?
अब त यो हो, जस्तो के भनेदेखि कसको लिडरसिपमा जाने भन्ने कुरा प्रमुख हो क्या। अब यस्तो हुन्छ, एउटा सबैभन्दा माथिल्लो ऱ्याङ्कको एउटा पठाउनु पर्छ क्या सुरक्षा निकायमा। अब यताको डिएसपी पठायो, उता पनि डिएसपी पठायो, उताको मेजर पठायो, सबै सेकेन्ड क्लास हो नि त, होइन र? तिनटै सेकेन्ड क्लास हो नि त। त्यसले गर्दाखेरि त्यसरी टास्क दिँदाखेरि जोइन्ट अपरेसनहरूमा जाँदाखेरि एक तह माथिको, चाहे नेपाल प्रहरीको एक तह माथिको होस्, चाहे सशस्त्र प्रहरीको एक तहको माथिको होस्, जानुपर्छ जस्तो लाग्छ, एक नम्बर कुरा होइन। अर्को कुरा चाहिँ वेल ब्रिफिङ हुनुपर्छ जस्तो लाग्छ, तिनटैलाई राखेर। तिनवटा त नेपाल आर्मी त त्यति अब जोइन्टली अहिले यस्तो संवेदनशील अवस्थामा मात्रै हो, दुईवटा भनौँ न, दुईवटा सुरक्षा निकायलाई सँगै राखेर ब्रिफिङको कमी पनिले गर्दा यस्ता असफलताहरू, यस्ता कुराहरू हुन्छ जस्तो मलाई लाग्दछ होइन चाहिँ यो उसमा। र अर्को कुरा भनेको चाहिँ एउटै ऱ्याङ्कको, सेम ऱ्याङ्कको कमान्डर भएपछि त्यो अवस्था आउँछ जस्तो लाग्छ। र अर्को प्रमुख कुरा त मैले सुरुमै तपाईँलाई भने, यो सामान्य अवस्थामा जोइन्टली पठाउनै हुँदैन, त्यो प्रकृति नै अलग हो, ड्युटी अलग हो।
त्रुटि नै त्यहाँनिर छ, त्रुटि नै अलग त्यहीँनिर चाहिँ रहेछ होइन।
तपाईँ हेर्नुहोस् न, म्यान्डेट हेर्नुहोस् न, म्यान्डेटै अलग छ, ड्युटी नै अलग छ, अर्गनाइजेसन अलग छ होइन। अनि दुईटालाई सँगै पठाउने हो, कहीँ कस्तो ठाउँमा पठाउन सकिन्छ भने जस्तो बोर्डर गस्तीहरू।
अब यहाँनिर चाहिँ अघि मैले निकालेको प्रसङ्ग कहाँनिर मिल्यो भने सुरक्षा संयन्त्र चुक्नुको मुख्य कारण के रहेछ त भन्दाखेरि मैले तिनवटा कुरा भनेको थिएँ, एउटा खुफिया असफलता, अर्को जनशक्ति कम, अर्को चाहिँ आदेश प्रणाली कमजोर। आदेश प्रणाली कमजोर देखियो नि त यहाँ त होइन।
त्यो दोस्रो दिनको आन्दोलन त अब अत्यन्तै नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था थियो।
होइन, त्यो एउटा उदाहरण भयो, तर समग्रमा हेर्दाखेरि त
मैले यो आन्दोलनलाई जोड्न चाहेँ, बुझेँ, आन्दोलनलाई चाहिँ जोड्न। दोस्रो दिनको अवस्था चाहिँ यस्तो नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था थियो। अब त्यहाँ बल प्रयोग भनेको अब त्यहाँ लाठी, पानीको फोरा, अश्रु ग्यासको अवस्था पहिलो दिन मात्रै थियो, दोस्रो दिन त्यो अवस्थै अवस्था थिएन, त्यो अवस्थै थिएन। त्यो अवस्थामा अब दुईवटा कुरा थियो, अब कि भयङ्करै ठुलो बल प्रयोग गर्दा होइन, गोलीकै कुरा आउँथ्यो होइन, बल प्रयोग गर्दाखेरि होइन, अब त्यो अवस्थामा धेरै ठुलो हताहती हुन सक्ने अवस्था हुन्थ्यो, धेरै ठुलो भनेको निकै ठुलो क्वान्टिटी हो क्या।
सयौँ होइन हजारौँमा पनि जान सक्ने अवस्था जे पनि हुनसक्छ।
जे पनि हुन सक्ने अवस्था थियो।
त्यसले गर्दाखेरि अब त्यो अवस्थामा चाहिँ अब संयमता मलाई लाग्छ कि अब यो सुरक्षा निकायको कमजोरी भन्दा पनि सुरक्षा निकायले मान्छेको ज्यान त बचायो नि त, त्यसरी पनि बुझौँ न पोजिटिभली मान्छेको।
होइन, प्रहरीहरूले माइकिङ पनि गरेका छ, तब हामी पनि नेपाल आमाका छोरा, तपाईँ पनि नेपाल आमाका छोराछोरी हो, हामी तपाईँहरूलाई गोली हान्न चाहँदैनौँ, कृपया तपाईँहरू फिर्ता भइदिनुहोस्, होइन?
हो हो नि, हो नि, हो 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 हो
त्यो भिजुअलहरू हामीले पनि राखेका छौँ, नेपाल प्रहरीले त्यो पनि आह्वान गरेका छ। अब एउटा कुरा चाहिँ मैले तपाईँलाई आज सोधेँ, यो आम नागरिकको प्रश्न पनि हो, धेरैले जिज्ञासा पनि राख्ने गर्नुहुन्छ। जम्मा अघि तपाईँले भन्नुभयो तीनवटा सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी, नेपाली सेना।
हजुर,
हेर्नुहोस् ल, नेपाल प्रहरीको कुरा गरेँ, पब्लिक र नेपाल प्रहरी बिच पब्लिकले नेपाल प्रहरीलाई जति डराउनु पर्ने आजकल डराउन छोड्यो। यो आन्दोलनको मात्रै कुरा होइन है, यो आन्दोलनभन्दा अगाडि पनि नेपाल प्रहरीसँग अलिक कम डराउँछन्। त्यहाँ सशस्त्र प्रहरी आयो, अलि डराए, जति डराउनु पर्ने त्यो डराएन, तर अलि डराए। तर जहाँ नेपाली सेना निस्किन्छन्, नेपाली सेना निस्किसकेपछि अति नै डराए। यो अवस्था के भएर आएको हो जस्तो लाग्छ? यी तीनवटा सुरक्षा निकायलाई हेर्दै गर्दाखेरि नेपाल प्रहरीसँग अलि कम डराए, सशस्त्र प्रहरी आइसके पछाडि अलिअलि डराए, तर नेपाली सेनासँग पुरै डराए। के कारणले यस्तो हुन्छ जस्तो लाग्छ?
यो त सजिलै प्रश्न हो, यो कुनै ऊ होइन। जस्तो सबैभन्दा जनसम्पर्कमा पब्लिक रिलेसनमा दिनरात होइन, मर्दा र पर्दा भन्छ नि, मर्दा पनि पर्दा पनि चाहिने नेपाल प्रहरी हो। हेर्नुहोस् है, अब कहीँ कोही झुन्डे मऱ्यो, कहीँ के भयो, कहीँ जुवातास खेले, विभिन्न भनौँ न, दिन रात डे टु डे बिहान उज्यालो भएदेखि बेलुका चाहिने त नेपाल प्रहरी हो नि त, होइन, नेपाल प्रहरी हो। अब त्यसले गर्दाखेरि सबैभन्दा पब्लिक रिलेसन पिआर हुनुपर्ने र हुनैपर्ने बाध्यता छ क्या नेपाल प्रहरीलाई नि। पब्लिक चिन्नै पर्छ, पब्लिकसँग बिहान बिहान उज्यालो भएदेखि बेलुकासम्म पब्लिक रिलेसनमा बस्नुपर्ने हो। जब पब्लिक रिलेसनमा बढी बसिन्छ नि, तपाईँ र म हेलमेल हुँदै गयो भने चाहिँ तपाईँले मलाई हल्का हेप्दै जानुहुन्छ होइन, तपाईँसँग मलाई डर लाग्न छोड्छ, डर हट्दै जान्छ मसँग तपाईँलाई। अब त्यो एउटा कुरा क्या, जब एउटा नेचर छ नि त, कामको नेचर छ नि होइन, त्यो। अब सशस्त्र प्रहरी भनेको त्यसरी डे टु डे अब मुद्दा मामिलामा नहिँड्ने भए तापनि गस्ती पट्रोलिङ यताउता यो अवस्थामा भएकाले ऊ पनि पिआर पब्लिक रिलेसनमा नै बसिरहेको हुन्छ। त जति नेपाल प्रहरी जति हुँदैन तर पब्लिक रिलेसनमा हुन्छ, त्यो भएर अलिकति कम डराउने। अब नेपाल आर्मी ब्यारेकबाट निस्किँदैन, उसको कार्य प्रकृति, उसलाई दिएको म्यान्डेट, उसको नेचर, यो नेसनल आर्मी भनेको वर्ल्ड वाइज नै ऊ ब्यारेकमा बस्ने, तालिम गर्ने, आवश्यकता पर्दा मात्रै, त्यो एक कारण हो, बुझ्नु भएन। ऊ पब्लिक रिलेसन कति छ त्यो हिसाबले मान्छे डराउने नडराउने अथवा मान्छेलाई बोल्न ओर्न डर मान्ने कुरा एक हो भने, अर्को कुरा उसलाई ऐन नियमले दिएको कुराहरूमा पनि छ। अब ऐन नियमले दिएकोमा नेपाल प्रहरीलाई कति दिएको छ होइन, नेपाल प्रहरीलाई भन्दा त सशस्त्र प्रहरीलाई त बल प्रयोग गर्ने धेरै अधिकार दिएको छ नि त, बल प्रयोग गर्न होइन। त्यस्तै आर्मीलाई त धेरै अधिकार दिएको छ, आर्मीले त लाठी नै प्रयोग गर्दैन, आर्मीसँग लाठी नै हुँदैन, आर्मी कहीँ लाठी लिएर निस्केको देख्नु भएको छ? किनभने आर्मी लाठी नै हुँदैन उसँग।
मैले यो जिज्ञासा किन राखेको थिएँ भने यो बुझाउन नसक्या हो राज्यले पनि, नेपाल प्रहरी यति आवश्यक सङ्गठन रहेछ, यति आवश्यक सङ्गठन रहेछ जो मर्दा र पर्दा काम लाग्ने सङ्गठन रहेछ।
हो
यो राज्यले पनि बुझाउन नसकेको हो, हामीले समाजलाई बुझाउन नसकेका रहेछौँ, होइन?
होइन, यो यस्तो हो सुदीपजी, राज्यले बुझाउनै पर्दैन, यो सबैलाई थाहा पनि छ होइन, नेपाल प्रहरी चाहिन्छ। अहिले तपाईँ यहाँ हेर्नुहोस् न, त्यो लङ्गुर गुर्जा भन्छ नि, ल 40-50 ठाउँमा मैले अहिले हेरेँ क्या दमक बजारभरिमा, दसैँबाट सुरु भएको, दसैँभन्दा 10 दिन अगाडिदेखि सुरु भएको, छैट पनि सकिसक्यो, 40-50 ठाउँमा छ। नेपाल प्रहरीको मनोबल अब विविध कारणले खुम्चेको छ, अब त्यसरी परिचालित हुन सकेको अवस्था छैन। अब लङ्गुर गुर्जा छ, अब अपराध सिर्जना हुन त त्यही हो होइन, भोलि घरबाट पैसा चोरी गरेर त्यसले लङ्गुर गुर्जा खेल्न थाल्यो, ढाइस खेल्ला होइन, जताततै तास लङ्गुर गुर्जा। यो अहिले प्रहरीको उपस्थिति हिजोको अवस्थामा त छैन, त्यसले गर्दा यो अवस्थामा अब त्यही लङ्गुर गुर्जामा झगडा हुने, मारकाट हुन सक्ने, विभिन्न हुन सक्ने अवस्था त छ नि त, अहिले पनि छैन। मैले तपाईँलाई उदाहरण मात्रै दिएको क्या, यो कुरो थाहा छ सबैलाई, प्रहरी चाहिन्छ है भन्छन्, अहिले पनि भन्छन्, हेर्नु त यो प्रहरी भएको भए यो यसरी ढाइस खेल्दैन थिए।
हिजो प्रहरी आफ्नो कार्यालयमा आगजनी हुँदै गर्दा र प्रहरीलाई खेदाइँदै गर्दा, कुर्तै खेदाएको छ नि त प्रहरी, होइन? प्रहरीलाई कुर्तै खेदाउँदै गर्दाखेरि त्यसको रातिदेखि नै नागरिकहरूले नागरिक गस्ती सुरु गर्नु पर्यो।
नागरिकले स्वयं आफै गस्तीमा हिँड्नुपर्ने अवस्था पनि सिर्जना भयो, आफै असुरक्षित भएर। तर पनि प्रहरी फेरि पनि मेरो प्रसङ्ग त्यहीँ आयो, तर पनि फेरि पनि प्रहरी नै, नेपाल प्रहरी नै पहिलो निशानामा पर्छ।
यस्तो हो, त्यो प्रहरी मेरो साथी कसले भन्छ भनेदेखि जो सज्जनले असलले भन्छ क्या, बुझ्नु भएन? प्रहरीको आवश्यकता दिनै रात, राति दिउँसो एभ्री टाइम कसलाई महसुस हुन्छ आवश्यकता भन्दाखेरि जो असल हुन्छ, जो आफू व्यापार बिजनेस गर्छ, आफ्नो हिसाबले चल्छ, उसलाई कुनै छ
प्रहरीको आवश्यकता नभएको दुर्जनलाई हो, हैन?
दुर्जनलाई एक्ज्याक्टली सज्जनलाई एक्ज्याक्टली हो।
प्रहरीको आवश्यकता भएको सज्जनलाई हो। अब मैले अन्तिममा यो जोड्न खोजेको चाहिँ कहाँनिर भने, अहिले प्रहरीको अघि तपाईँले पनि स्वीकारिसक्नु भएको छ, यो आम सबैले देखेकै कुरा पनि हो, प्रहरीको मनोबल खस्किएकै हो, प्रहरीको मनोबल खस्किएकै छ, हैन?
हजुर एकदम एकदम एकदम
प्रहरीको मनोबल खस्किएको हो, उसको अधिकार खस्किएको छैन, हैन?
हजुर हजुर हजुर
उसको क्षमता खस्किएको छैन, उसँग त अद्भुत क्षमतैहरू छन् नि अझै पनि, हैन?
छैन छ त्यो त त्यसमा त रास हुने कुरै आउँदैन नि।
उसको क्षमता खस्किएको छैन, हैन? जो सज्जनहरू, तपाईँले भनेका सज्जनहरू जो जो छन्, जसलाई प्रहरीको आवश्यकता छ, एक हिसाबले त उनीहरू प्रहरीलाई मनोबल उकास्नका लागि लागिराखेकै छन्। अबको समाजले चाहिँ प्रहरीको खस्किएको मनोबललाई माथि उकास्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ? मेरो अन्तिम प्रश्न यो।
अब यो समाजले भन्नुभयो तपाईँले, अब समाजले त अब त्यही दिन पनि अब समाजले होइन, समाजले यदि प्रहरी चाहिन्छ भन्ने सज्जन समाजले होइन, प्रबुद्ध वर्गहरूले अब त्यसरी चाहिँ प्रहरीका युनिटहरू, प्रहरीका हतियारहरू खोसिँदाखेरि त्यो अवस्थामा चाहिँ रोक्न सक्नु पर्थ्यो। अब भोलि पनि त्यही हो, त्यस्तो अवस्था आयो भने प्रहरीका युनिटहरू, प्रहरीलाई प्रहरीको मनोबल घट्ने कामहरू प्रहरीका युनिटहरूमाथि गर्न हुने सक्ने आगजनी तोडफोडहरू कुराहरूलाई समाजले रोक्नु पऱ्यो नि त। हिजो पनि रोकेको भएदेखि तपाईँलाई 200-400 जना, 500-700 जना, 200-400 पनि पर्ने थियो, 200-100 जना चाहिँ ल त्यो खालको ल खबरदार चाहिँ यो प्रकारमा यो गर्नु हुँदैन, ल को आउँछ भनेर 300-400 जना चाहिँ त्यो खालको मान्छे त्यहाँ पुगिदिनु भएको भए रोकिन्थ्यो नि त, स्योरै रोकिन्थ्यो नि, 50 जनाले पनि रोकिन्थ्यो। त्यसमा चाहिँ चुक्यो, त्यसमा चाहिँ जो प्रहरी
तर त्यो हुन सकेन। यहाँ सुरक्षा संयन्त्र मात्रै चुकेको होइन रहेछ, हाम्रो समाज पनि चुकेको रहेछ, होइन?
हो समाज चुक्यो नि त, चुकेन। त्यो नापी मालपोत के अरे मालपोत चाहिँदैन, त्यो के अरे त्यो अर्को के अरे कर कार्यालय, कर कार्यालय भोलि हामीलाई चाहिँदैन, चाहिन्छ नि। नगरपालिकाको एम्बुलेन्स हामीलाई चाहिँदैन भोलि, चाहिँदैन, अहिले चाहिँदैन। त्यसले गर्दाखेरि सब बाँकी छैन भनेपछि अराजकताको पराकाष्ठा।
सब बाँधरी बाँकी छैन, दमकल बाँकी छैन।
र मैले अघि पनि तपाईँलाई एउटा कुरो के भनेदेखि दुर्जनहरू, आपराधिक मनोवृत्तिका मान्छेहरू लुटपाट, यही बेलामा लुटपाटमा चाहिँ केही धनमाल चाहिँ लुट्ने भन्ने मनसाय लिएर गएका मान्छेहरू यो हाबी भए त्यो दिन, यो हाबी भए, जेनजी हाबी भएनन्। जेनजीको आन्दोलन त अघिल्लो दिन थियो, दोस्रो दिनको आन्दोलन त जेनजीको आन्दोलनै होइन भन्छु है म व्यक्तिगत रूपमा, कुरो पनि भएन। त्यसले गर्दाखेरि अब हामीले लेसन शिक्षा लिनुपर्ने कारण के भने समाजले, नागरिक समाजले चाहिँ एटलिस्ट हामीले प्रहरीलाई खबरदारी पनि गर्नुपर्छ, तर हामीले परेको अवस्थामा प्रहरीलाई सुरक्षा निकायलाई सघाउनुपर्छ।
भनिन्छ नि नागरिक भनेका बिना वर्दीका प्रहरी हुन्।
एक्ज्याक्टली। र एउटा अब तपाईँको समय पनि सकिन आँट्यो होला, एउटा कुरा चाहिँ म जोड्न चाहेँ, तपाईँले प्रश्न गर्नु भएन। एउटा यो सुरक्षा चुनौती चाहिँ धेरै छ है। सुरक्षा चुनौती के छ अबको सुरक्षा चुनौती? अब फागुन 21 गते होइन निर्वाचन, अहिलेसम्मको मिति त्यही छ, तालिका पनि भइसक्यो, तालिका पनि प्रकाशित गरे जस्तो निर्वाचन आयोगले।
निर्वाचन आउँदैछ, लुटिएका हतियार फिर्ता भएको छैनन्,
यो अवस्थामा तपाईँलाई 1000 नालभन्दा बढी हात हतियार मिसिङ छ, हेर्नुहोस् है। 5000 7000 भन्दा बढी कैदी त अहिलेसम्म उसमा कारागार फिर्ता भएका छैनन्। ती चाहिँ कारागार फिर्ता भएका कैदी चाहिँ एकदम साधारण केस भएका छन्। कारागार फिर्ता नभएका कैदीहरू चाहिँ जघन्य अपराध गर्नेहरू, ज्यान सम्बन्धी मुद्दा भएकाहरू, लागु औषध सम्बन्धी मुद्दा भएकाहरू, यस्ता यस्ता खालका खोटा नोट, एकदम नक्कली नोटका यस्ता यस्ता खतरनाक कैदी जो फर्किन सक्ने सम्भावना बहुत कम छ। ती मान्छेहरू कारागारभन्दा बाहिर रहेको अवस्थामा त्यत्रो ठुलो 7-8 हजारको सङ्ख्यामा र चाहिँ यत्रो सरकारका प्रहरीका हात हतियारहरू चाहिँ बाहिर भएको अवस्थामा चाहिँ सुरक्षा चुनौती चाहिँ एकदमै छ यो आगामी निर्वाचनमा। यसमा चाहिँ सरकारमा बस्नेहरूले चाहिँ धेरै बुझ्नु पर्यो, गम्भीर हुनु चाहिँ एकदमै आवश्यक छ।
गम्भीर हुन आवश्यक पनि देखिन्छ।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस् सुदीपजी, धन्यवाद, बोलाइदिनु भयो, दुई चारवटा कुरा आफूले जानेका कुरा राख्नु मौका दिनुभयो। र अब यो मेरो नितान्त व्यक्तिगत चाहिँ कुराहरू हुन्, यो कुनै हिजो एउटा सङ्गठनमा थिएँ, त्यो आधिकारिक सङ्गठनको आधिकारिक कुरा होइन मैले बोलेका कुराहरू भन्दै म यहाँलाई अनुभव आधारमा यहाँलाई आभार व्यक्त गर्छु।
एउटा अनुभवका आधारमा बोल्नु भएको छ। हस्, धेरै धेरै धन्यवाद।
शिखर टेलिभिजन लगायत यहाँलाई धन्यवाद, नमस्ते।
हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि पनि तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।